ओखलढुङ्गे। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भिजिट नेपाल टिभी। हाल कतारदेखि तपाईँको माझमा एउटा हृदय विदारक मुटु छिया छिया हुने भावना लिएर उपस्थित भइसकेको छु। आफ्नै शब्द र आफ्नै सिर्जनाले ओतप्रोत भएको भावना र यो प्यारोडीमा कसैको सङ्गीतसँग मिल्न जान्छ होला, यो एकदम यो तपाईँको माझमा पस्किन गइरहेको छु। 2079 साल माघ 1 गतेको दिन माघे सङ्क्रान्ति थियो। धेरैले आमाहरूले बाबाहरूले मेरो छोरा आउँदैछ, मेरा श्रीमान आउँदैछ भन्दै थिए। कतिले कसैले मेरी श्रीमती आउँदैछिन्, मेरा बहिनी आउँदैछन्, यस्तै आशा र अभिलाषा साँचेको दिन थियो। तर त्यो दिन त्यसमा परिणत भएन, हर्ष उल्लासमा परिणत भएन। देश नलागेर विदेश पनि आँसुमा डुब्न बाध्य भयो, छेद विदेश भयो। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा भएको केही क्षणमै सामाजिक सञ्जालमा भाइरल भयो। दङ दङ आगोले बलिरहेको थियो। हामीले प्रवासबाट पनि यस्ता दृश्यहरू देख्यौँ। लाग्छ यी आगोले दन्किरहेका थिए अनि कतिपय आत्माहरू भड्किरहेका होलान्, बचाउ बचाउ भन्दै गरेका आत्माहरू आएका होलान्। कतिपयले एउटा सामाजिक सञ्जालमा हालिसकेका थिए। लोकगायिका निरा छन्त्याङ, त्यसै गरी पत्रकार त्रिभुवन पौडेल लगायत गिटारिस्ट, ट्रमा सेन्टरका डाक्टर, सानो एउटा बालक, दुधे बालक लिएर श्रीमती सँगै यात्रामा थिए। आज काल पनि दैव पनि कति निष्ठुरी र कठोर हुँदो रहेछ भन्ने कुरा यो घटनाले हामीले टाढा परदेशको सात समुद्रबाट पनि देखेका छौँ। अनि आमा, यो आकाश असुरक्षित छ, हामी कसरी फर्क्यौँ परदेशीहरू, यस्तै मनमा धेरै बिलौनाहरू भए, आँखा भक्कानी, आँखाबाट आँसुका धारा बगे। जहाँ केही मान्छेहरू तछाड मछाड गरेर त्यो यात्रामा त्यहाँ बचाउनको लागि हाम फाल्दै गरेको दृश्यहरू पनि हामीले देख्यौँ, परदेशबाटै देख्यौँ, विभिन्न अनलाइनबाट पनि देख्यौँ। र एकजना भाइ हाम फाल्दै भन्दै थिए, मैले दुई चारजना सास धुकु धुकु चलिरहेको, मुटुको धड्कन थियो, आँखा चलिरहेको थियो, उनीहरूलाई मैले बचाउनको लागि कोसिस गरेँ। हो दर्शकवृन्द, त्यहाँ देखिएको एउटा दृश्य थियो जो कसैले आफ्नो ज्यान फालेर कसैलाई उद्धार गर्न लागिरहेको दृश्य पनि हामीले देख्यौँ। र सामाजिक सञ्जालमा भाइरल हुनको लागि क्यामेरा मोबाइल लिएर चाहिँ तछाड मछाड गरेर सेल्फी हानिरहेको दृश्य पनि देख्यौँ। मानवता हराइरहेको छ अहिले संसारमा, यही नै लाग्छ। मान्छे एक्लो भइरहेको छ। फेसबुक सामाजिक सञ्जालमा दिनरात बसेका कारणले होला, कसैले टिकटक चलाउन भाइरल हुनको कारणले होला, तर आज मानवले मानवलाई गर्ने व्यवहार एकदम कटुट बनिएको छ र यो सत्य हो, यो हामीले देखेका छौँ र यसमा हामी विक्षिप्त भयौँ। आज खाडी मुलुकमा हुने नेपालीहरू पनि आफ्नो मन दुखाएका छन्, सामाजिक सञ्जालमा पोस्ट गरेका छन् र कतिपयले माघे सङ्क्रान्ति भनेर एउटा चाड माघी मनाइन्छ। विभिन्न जातिहरूको, थारू समाज समुदायहरूको, विभिन्न समुदायहरूको त्यो चाडपर्व हो र समग्र भन्नुपर्दा सबै नेपालीहरूले त्यो माघेको दिन, माघ 1 गतेको दिन, अगाडिको दिन, बसन्ताको दिन तरुलहरू यस्तै सेलरोटी बनाएर, अचार बनाएर भोलिपल्ट माघ 1 गतेको दिन खाने चलन छ, गति पर्ने चलन छ। तर आज त्यही चाडबाडका दिन धेरै नेपालीहरूले, 72 जना नेपालीले ज्यान गुमाए। एयर होस्टेज पाइलट दलका सदस्य शुद्ध गरेर, विदेशी नागरिक शुद्ध गरेर 72 जनाले ज्यान गुमाएको सामाजिक सञ्जालमा सार्वजनिक नाम भएको छ। सबैको नाम लिन सकेको छुइनँ, तर माघ 1 गतेलाई मैले कालो दिन सम्झेको छु। जसरी यति एयरलाइन्सको लापरवाहीका कारणले ज्यान गुमाउने तमाम तमाम देश विदेशी नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली यापन गर्दछु। हार्दिक श्रद्धासुमन र शोकाकुल परिवारप्रति धैर्य धारणा गर्न सक्ने क्षमता मिलोस्, शक्ति मिलोस् भन्ने यही कामना सहित मैले केही भावना पस्किन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हो, हामी अरूको दुःख देख्न सक्दैनौँ र अरूलाई दुःख परेको बेलामा सहयोग गर्न सक्छौँ। हुन त म आफै कति दुःखमा छु, आफै कति पीडामा छु, त्यो मलाई मात्रै थाहा छ। आफै जल्दा जल्दै पनि हाम्रा कलमहरू ती जलाइमा चलाइ हुन्छन्, दौडिने गर्छन्, लेख्ने गर्छन्, पीडा वेदनाका कुरा लेख्ने गर्छन्, यथार्थ कुरा लेख्ने गर्छन्। म अन्याय अत्याचारको विरुद्धमा जहाँसुकै भए पनि बोलिरहेको छु। बाँकी यतातिर म अगाडि बढेँ मेरा यो प्रसङ्गमा। एकैचोटि धेर यहाँ धरती छोडी गए, एकैचोटि धेर यहाँ धरती छोडी गए, बाँच्नेले त कालो दिनलाई सम्झिरहने भए, लग्यो सबलाई।
विदेशमा रुवा बसी चल्यो। यति एयरलाइन जहाज पोखरामा दुर्घटना भई जल्यो। चाडबाडको दिन देश विदेशमा रुवा बसी चल्यो। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। निरा छन् त्याल्लो गायिका पत्रकार त्रिभुवन, निरा छन् त्याल्लो गायिका पत्रकार त्रिभुवन। दुर्घटनामा डाक्टर पनि कति दुख्यो यो मन, दुर्घटनामा डाक्टर पनि कति दुख्यो यो मन। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। जन्मेपछि मर्नै पर्छ त्यो त सबलाई थाहा छ, जन्मेपछि मर्नै पर्छ त्यो त सबलाई थाहा छ। अल्प आयु लगिस दैव मनमा पीडा भाछ, लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। मरे जन्मेपछि मर्नै पर्छ त्यो त सबलाई थाहा छ, अल्प आयु लगिस दैव मनमा पीडा भाछ। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। थोत्रा हवाई जहाजले अझै कति मान्छे मर्छ, थोत्रा हवाई जहाजले अझै कति मान्छे मर्छ। यति हवाई जहाज अब बन्द गर्नुपर्छ। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। 79 साल माघे गते कालो दिन भयो, 79 साल माघे गते कालो दिन भयो। झस्काइरहने हरेक वर्ष दिलमा चोट रह्यो, लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। दैनिक रूपमा मेकानिकले जहाज हेर्नु पर्यो, दैनिक रूपमा मेकानिकले जहाज हेर्नु पर्यो। पुराना ती थोत्रा जहाज सबै फेर्नु पर्यो, लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। नेपालमा हवाई जहाज चढ्न डर भयो, नेपालमा हवाई जहाज चढ्न डर भयो। सञ्चालकको लापरवाहीले धेरैको ज्यान गयो, लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। मर्ने बेला कसैले नि पानीसम्म, मर्ने बेला कसैले पानीसम्म पिएनन्, डाक्टरसँगै नाबालिका पनि साथमा थिए। मर्ने बेला न कसैले पानीसम्म पिए, डाक्टरसँग नाबालक पनि साथमा थिए। पापी कालले तडपाई तडपाई अकालमा मारिस, 72 जना सबलाई एकै चिहान पारिस। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर।
सबलाई दैवले हरेर। निरा छन् त्याल्लो गायिका पत्रकार त्रिभुवन, दुर्घटनामा डाक्टर पनि कति दुख्यो यो मन, दुर्घटनामा डाक्टर पनि कति दुख्यो यो मन। कलाकार पत्रकार विदेशिनी थिए, कलाकार पत्रकार विदेशिनी थिए, अकालमा पोखराको सेती खोजमा ध्यान दिए, अकालमा पोखराको सेती खोजमा ध्यान दिए। लग्यो सबलाई दैवले हरेर, कति रुनु बिलाउन गरेर। हो आदरणीय दर्शक श्रोता मित्र, यसै गरी हाम्रा धेरै दिनहरू दुःख कष्ट र पीडामा बितिरहेका छन्। कहिले हामीले सुख र चैनको प्रत्याभूति गर्ने? सञ्चालकहरूले आज थोत्रा प्लेनहरू विमानहरू खरिद गर्दाखेरि धेरै नेपालीहरू अकालमा कालको मुखमा पुग्नु परेको छ। हो, यति एयरलाइन्सको 15 वर्षको आयु बताइराख्दाखेरि भारत थाइल्यान्ड हुँदै नेपालमा भित्रिएको यति एयरलाइन्सको त्यसको मेन्टेनेन्स र प्राविधिक कमजोरी नै हो भन्ने धेरै नेपालीहरूले अनुभूति गरेको कुरा छ। तर यो राज्यले यस्ता सञ्चालकहरूलाई यसरी हजारौँ गल्ती गरिरहने सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र यस्ता एयरलाइन्सहरूलाई बन्द गर्नुपर्छ। उडान भर्न मात्रै होइन कि सदाका लागि खारेज गरेर यसलाई कबाडीमा परिणत गराउनुपर्छ। कसैले कुनै पनि राजनीतिक पार्टीको आवरणमा, कुनै पनि शक्तिको आवरणमा सञ्चालकहरू र यी कम्पनीका ठुला ठुला कम्पनीका मालिकहरूले पैसाको बिटो दिएर आज नेपालीहरूको जिउ ज्यानको खेलवाड गर्न पाइँदैन।